Hello hello, के अरे हिजोको हाम्रो त्यो सानो ब्लग देखेर धेरैजना साथीहरू भाइहरूले चाहिँ के भन्नुभएको थियो भन्दा, दाईहरू पनि होइन, उहाँहरूले चाहिँ सेयर सम्बन्धी भिडियो चाहियो, स्टकहरूको के छ होइन, नेपालको सेयर मार्केट।
high. अँ।
पहिला अब मैले धेरै सेयर मार्केट सम्बन्धी भिडियोहरू बनाएँ नि त होइन युट्युबमा, त्यही भएर उहाँहरूले चाहिँ बुझ्न खोज्नु भएको थियो कि अहिलेको अवस्थामा होइन स्टकहरूको के छ होइन, हामीसँग के कति सेयरहरू होल्डमा छन् होइन।
उम्,
त्यो कुरा चाहिँ अब तिमीसँग पनि केही सेयरहरू होल्ड भएको भएर मैले चाहिँ यो भिडियोमा तिमीलाई पनि समेटेको।
अँ, अँ,
तिमीसँग अझै केही सेयरहरू अझै होल्डमा छन् होइन, अनि तिनीहरूलाई अझै तिमी कति समयसम्म होल्ड गर्छौ र अझै इन्भेस्ट गर्ने प्लान के छ अथवा बेच्ने प्लान पो छ कि, अबको स्टक मार्केटको मतलब ऊ चाहिँ पोटेन्सियल चाहिँ के छ भन्ने टाइपको के, त्यो टाइपको आज जस स्टक मार्केट रिलेटेड नै त्यो स्टक मार्केटको पेरिफेरीमा बसेर चाहिँ हामीले केही कुराहरू चाहिँ मैले तिमीलाई सोध्छु, तिमीले चाहिँ भन्न सक्छौ।
उम्, छ। म
ल, तिमीसँग स्टकहरू छन् होइन अहिले, अनि जेबिएलबी, विशेष गरी जेबिएलबी जीवन विकास लघुवित्त जुन छ, त्यो जीवन विकास लघुवित्तमा चाहिँ तिमीसँग अझै छ होइन त्यसको सेयर
ओके। छ। उम्, अझै मैले होल्ड गरिरहेको छु र मैले अझै लामो समय अझै पनि होल्ड गर्ने सोचिरहेको छु। मैले अहिले तत्कालै बेच्ने मेरो माइन्डसेट छैन त्यसमा।
हो? अनि
अनि अरू सेयरहरू पनि अब हेरिरहेको छु, त्यसको फाइनेन्सियलहरू कस्तो छ अनि विगत पाँचौँ वर्षदेखि कति बोनस दिइरहेको छ त्यसले भनेर मैले त्यसको फाइनेन्सियल ऊ पनि गरिरहेको छु। अब
5 वर्ष, लगभग 5 वर्ष।
लास्ट 5 इयर्सको
ल अब ल जीवन विकासको कुरा त्यो छँदैछ। अब त्यो अलिकति पहिला चाहिँ अब धेरै नै माथि पुगेर अहिले अब जुन माइक्रो फाइनेन्सलाई अलिकति नेपाल राष्ट्र ब्याङ्क त होइन, जो सेभनले होइन अलिकति केही कुराहरूमा चाहिँ अलिकति मतलब केही गरेको छ अथवा राष्ट्र ब्याङ्कले नै कति कुराहरू चाहिँ नीतिहरू चाहिँ लघुवित्तको अगेन्स्टमा आएको टाइपको छ होइन, ल ठिक छ।
लागि तिनीहरूलाई अलिकति बार लगाइदिएको छ।
तर अब अहिलेको अवस्थामा नेपालको स्टक मार्केटमा इन्भेस्ट गर्दा के कस्तो होला त? मतलब अहिले इन्भेस्ट गर्ने राइट टाइम हो कि होइन? अलिकति पर्टिकुलर अलिकति राम्रो स्टकहरू छानेर अहिले।
अँ, छानेर गर्ने राइट टाइम हो अहिले पनि, तर आत्तिन हुँदैन। केही समय त्यो मार्केट जुनको तपाईँले प्लान गरिराख्नु भएको जुन स्क्रिप्ट किन्ने त्यसको बारेमा केही त्यसको विगत भनौँ त्यसको हिस्ट्रीहरू हेर्न जरुरी हुन्छ।
ल मैले एउटा कुरा भन्छु है, अब मैले चाहिँ आज उसलाई चाहिँ यो उसमा समेट्नुको कारण चाहिँ के हो भन्दाखेरि उसले चाहिँ मलाई फर्स्ट टाइम आइपिओहरू भर्न सिकाएको हो। त्यस पछाडि मैले आफै अलिअलि रिसर्च गरेँ, अलिअलि मतलब अलिकति आफै म उत्सुक भएँ, अलिकति बढी क्युरियस भएँ यो स्टक मार्केट सम्बन्धी कुराहरूमा होइन। सो तर सबभन्दा पहिला मलाई आइपिओ भर्न सिकाउने चाहिँ ऊ नै हो। त्यो कारणले फेरि उसलाई चाहिँ किन भिडियोमा ल्याएको भन्ने टाइपको केही कुराहरू मतलब केही क्रस क्वेसन पनि हुनसक्छ नि, त्यसको एन्सर हो उसले चाहिँ मलाई फर्स्ट टाइम स्टक मार्केटमा आइपिओहरू भर्न अनि स्टक मार्केटमा छिर्नको लागि चाहिँ उसले मलाई जस मोटिभेट गरेको, मलाई स्टकको बारेमा आइपिओको बारेमा अलिअलि भए पनि बेसिक कुराहरू बुझाएको भएर चाहिँ उसलाई मैले यहाँ समावेश गरेँ।
मोटिभेट गरेर।
एनिवे मैले अब तपाईँहरूलाई छिट्टै मैले अब केही सिकिरहेको पनि छु अहिले होइन, केही सिकिरहेको छु र मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अलिकति फरक तरिकाले चाहिँ फरक ढङ्गबाट चाहिँ युट्युबमा भिडियोहरू हाल्ने, इभन मैले टिकटकमा पनि भिडियोहरू हालिरहेको हुन्छु। टिकटकमा त मेरो सामान्य लाइफस्टाइलका अथवा दैनिक जीवनयापन सम्बन्धीका अथवा केही कुराहरू होलान्, तर युट्युबमा चाहिँ विशेष गरी मेरो सेयर रिलेटेड सब्सक्राइबर भएको भएर होइन, साथीहरू जोडिनु भएको भएर मैले चाहिँ स्टक रिलेटेड, इन्भेस्टमेन्ट रिलेटेड होइन, अथवा केही कुराहरू जुन इन्भेस्टमेन्ट रिलेटेड छन् अथवा ट्रेडिङ रिलेटेड छन्, यी कुराहरू चाहिँ मैले युट्युबमा हाल्ने जस म तयारीमा छु अहिले, केही कुराहरू सिकिरहेको छु। अब जस तपाईँहरूले छिट्टै एउटा राम्रो तरिकाबाट डेली बेसमा होला अथवा विकली बेसमा होला केही हुन्छ, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ रेगुलर मलाई युट्युबमा चाहिँ भेट्नुहुनेछ। त्यसको लागि म चाहिँ तयारी गरिरहेको छु अहिले। एउटा लामो छलाङ लगाउनको लागि केही समय पछाडि हट्नुपर्छ भनेको लाइक एउटा ठुलो केही गर्नको लागि चाहिँ केही कुराहरू तयारी अथवा हुन्छ नि केही गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा ऊ हो, तयारी हो। अनि अहिले चाहिँ म एकदम यो फार्म हाउसमा, लन्डनको एउटा फार्म हाउसमा जुन क्यानरी वाफदेखि नजिकै छ, त्यो फार्म हाउसमा चाहिँ यसो घुम्ने क्रममा छु। माइन्डलाई एकदम खुल्ला शीतल भइरहेको छ होइन, चिसो चिसो छ, जस मजा आइरहेको छ। एनिवे thank you आजको यो ब्लग यतिन्जेल हेरिदिनु भएकोमा thank you भन ल।